मञ्जुश्री मुमश्री प्रज्ञावरदायिनी ऋद्धि स्वाहा।
अब म तपाईँहरूलाई मन्त्रको ध्यान सिकाउँछु। ओम मणि पेमे हुँ भनेर बुझ्नु भएन? जब तपाईँले जुन चाहिँ बौद्धतिर जाँदाखेरि तपाईँले ओम मणि पेमे हुँ भनेर सुन्छ सुन्दैन? सुन्छ होइन? ओम मणि पेमे हुँ भनेको के हो थाहा छ तपाईँहरूले? ओम मणि पेमे हुँ भनेको के हो थाहा छ? म तपाईँहरूलाई भन्छु होइन, हाम्रो ओम मणि पेमे हुँ भन्ने चाहिँ यो मन्त्र मात्रै सुनेर र यो के भन्छ हाम्रो ओम मणि पेमे हुँ भित्र कति कति शब्द छ? छवटा छ कि सातवटा छ? कति छ तपाईँले गर्नु त? ल ओम भयो, सबैजना भन्ने ओम भन्ने त म नि पे मे हुँ कति भयो? छवटा। भन्दाखेरि पहिला तपाईँहरूले मतलब सुनेको छ कि छैन? जस्तो हामीले अब सानोहरूले त थाहा छैन, ठुलोहरूले हाम्रो शरीरमा कति चक्र हुन्छ थाहा छ? शरीरको चक्र भनेको के हो थाहा छ? शरीरभित्र होइन कहिले कहिले पाँचवटा चक्र भन्छ, हामीले छवटा भन्छ। जब हामीले मान्छे रिस उठ्छ नि, जस्तो कि भनौँ न, हामी रिस उठ्दाखेरि, हामी खुसी नहुँदाखेरि होइन, हामी दुःख हुँदाखेरि, यो दुःख जुन चाहिँ हामी कहिले कहिले मन दुखेर आउँछ, कहिले कहिले काम गर्दाखेरि कामहरू राम्रो हुँदैन नि। जस्तो कि भनौँ न, कसैले राम्रो काम खोजिरहेको हुन्छ होइन, नराम्रो काम पाइन्छ होइन, कसैले राम्रो साथी खोजिरहेको हुन्छ, नराम्रो साथी भेटिन्छ, हो कि होइन? अब कसै हाम्रो बाहिरतिर विदेशतिर, हाम्रो यता कता नगरकोटबाट धेरैजना गएको छ होला नि विदेशतिर, दुबईतिर काम गर्नु गएको छ कि छैन? मलेसियातिर सिङ्गापुरतिर छ कि छैन नेपालीहरू? मैले धेरै नेपालीहरू भेटेको थिएँ होइन। अब धेरैजना विदेशतिर जान्छ पैसा कमाउन, हो कि होइन? तर धेरैजना पैसा कमाउनु जान्छ, तर के हुन्छ बुझेन, पैसा नकमाएर दुःख पाएर फर्केर आउँछ। कसै त मान्छे लास पनि फर्केर आउँछ, हो कि होइन? मान्छे मरेर पनि आउँछ। तपाईँले कुरा बुझिरहेछ त? भन्दाखेरि जुन चाहिँ अहिले ओम मणि पेमे हुँ भन्नेले चाहिँ होइन, हामीले जस्तो कि भनौँ शरीरभित्र भएको छवटा चक्र हुन्छ। यो चक्रलाई चाहिँ हामीले के भन्छ, ओम मणि पेमे हुँ हामीले सुनेर अथवा हामीले के हो जापेर चाहिँ यो छवटा चक्र खोल्यो भने चाहिँ हामी के हुन्छ? बुद्ध हुन्छ। के हुन्छ भने बुद्ध भनेको फेरि को हो? बुद्ध भगवान्। हामी सबैजनालाई जस्तो कि हामी सबैजना बुद्ध भगवान् हुनु सक्छ कि सक्दैन हामी? हामी सबैजना बुद्ध भगवान् हुनु सकिन्छ, बुझ्नुभयो कि भएन? तर अहिले आत्मा जुन चाहिँ हाम्रो शरीरभित्र के छ? आत्मा छ। शरीरभित्र आत्मा छ कि छैन? सबैजना छ? तपाईँहरूको सबैजना आत्मा छ? हराएको त छैन नि? हरायो भने चाहिँ फेरि गाह्रो हुन्छ होइन। अहिले फेरि आज जाँदाखेरि आत्मालाई लगेर जाने होइन, यता नछोड्ने। यता छोड्यो भने फेरि घरमा प्रब्लम हुन्छ होइन। जस्तो कि हामीले अघि भन्यो भने आत्मा हुन्छ, आत्माको पनि छवटा चक्र हुन्छ, बुझ्नु भएन? यो ओम मा नि, ओमले कहाँको चक्र खोल्छ? टाउको चक्र, निद्राको चक्र खोल्छ, बुझ्नु भएन? जस्तो कि तपाईँले भन्नु ओम भन्नु त, यो ओम भन्दाखेरि यो सास कहाँबाट निस्किरहेछ? जस्तो भन्नु ओम भन्नु त, हुनु त मुखबाट निस्किरहेछ होइन, तर यो कहाँबाट खोलिरहेछ त? तपाईँ हात यता राख्नु, सबैजनाको टाउकोमाथि हात राख्नु, यस्तो गर्नु त ल, यता निन्द्रामा हात राख्नु, जुन चाहिँ हामीले टिका लाउँछ नि, यो टिका यता किन लगाएको थाहा छ तपाईँहरूले? त्यही त, टिका लाउने जग्गामा ओम छ, बुझ्नुभयो कि भएन? चाहे हिन्दू होस् चाहे बुद्धिस्ट होस्, बुझेन? यता टिका लाउने जग्गामा के छ? ओम छ। ओम भने जस्तो त अब भन्नु, यता हात छुनु त ल, सबैजना यता हात छुने ल, अब ओम भन्नु त। अब तपाईँ निन्द्रामा आँखा बन्द गरेर ओम गर्नु त, यता हल्यो कि अलिकति हल्यो कि हलेन? ओम भन्नु त ल, अझै भित्र टाउकोबाट ओम निकाल्नु, ओम भन्नु। ओम भन्ने चाहिँ होइन, हामीले हामी हुन्छ भाइ हात चाहिँ राख्नु पऱ्यो नि तल होइन, टिकालाई चाहिँ टाढै राख्नु, टिकालाई ननिकाल्ने होइन, त्यो टिकालाई निकाल्ने गाह्रो हुन्छ नि घर जाँदा होइन। जस्तो कि भनौँ ओम भन्दाखेरि हामीले निन्द्राको के गर्छ, यताको चक्रलाई हामीले खोल्छ, बुझ्नुभयो कि होइन? यता जति पनि स्टुडेन्टहरू छ, जस्तो कि स्टुडेन्टहरू छ, हामीले भन्छ नि बुद्धि कसैको भन्छ यो मान्छे त बुद्धि नै छैन भन्छ नि, भने के हो थाहा छ? हाम्रो यो निन्द्राको चक्रलाई खोलेको छैन, त्यस कारणले गर्दाखेरि के भएछ, बन्द भइरहेछ। कसै मान्छे धेरै चालाक हुन्छ छैन, कसै मान्छे धेरै पढ्नुमा पनि ज्ञानी छ होइन, भनौँ न कसै ठुलो भइसक्यो, जुन चाहिँ हामीले व्यापार गर्दाखेरि हो या काम गर्दाखेरि धेरै ठुलो दिमाग छ कि छैन गर्दाखेरि, जस्तो कि तपाईँ नगरकोटमै राखौँ न, नगरकोटमा कसै मान्छे त होइन अलिक दिमाग लगाएर आज धनी भइसक्यो छैन, धेरै धनी भइसक्यो। कसै मान्छे त होइन दिमाग नलगाएर अहिले जस्तो छ त्यस्तै बसिरहेछ, हो कि होइन? तिमीहरू सबैजना ठुलोहरू कसै पहिला स्कुल त सँगै गएको होला, तर अहिले स्कुल सकेर कसै त होइन दिमाग खोले, बुद्धि खोले, कसै बुद्धि के हो बन्द भइरहेछ। भन्दाखेरि ओम माने पेमे हुँ, ओमले तपाईँले विचार गरे के गरे, जति पनि मन्त्र, चाहे हिन्दूको मन्त्र होस् चाहे बुद्धिस्टको मन्त्र होस्, सुरुमा के छ? ओम। ओम माने पेमे हुँ, ओम तारे तुतारे तुरे स्वाहा छ कि छैन? ओम आहोम भेन्ज गुरु पेमा सिद्धि हुँ। तपाईँले विचार गर्नुभएको छ छैन? जस्तो कि ओम नमो शिवाय भन्छ नि, जति पनि हाम्रो अब नेपालमा होइन हिन्दू पनि छ, बुद्धिस्ट पनि छ, सबै छ, छ कि छैन? भन्दाखेरि ओमले के गर्छ भन्दाखेरि हाम्रो के खोल्छ, के खोल्छ भनेर सबैले सँगै भने त पछाडि ओमले के खोल्छ? निन्द्राभित्र के छ भन्नु त ल? दिमाग छ, बुझ्यो होइन? यो हड्डी खोल्ने होइन, फेरि बुझेन? हड्डी खोल्ने त मान्छे मर्छ, बुझेन? हड्डी खोल्ने होइन, दिमाग पनि फुट्ने होइन, बुझेन? दिमाग र जुन चाहिँ हाम्रो गिदी भनौँ न, दिमागभित्र जुन चाहिँ हामीले भनौँ न, जुन चाहिँ हाम्रो के भन्छ यसलाई, विजडम हुन्छ नि, विजडमलाई के भन्छ? ज्ञान। ज्ञानको जुन चाहिँ बुद्धिलाई के भन्छ, ओमले खोलेर आउँछ। बुझ्नुभयो कि भएन? अलिकति बुझ्यो, के बुझ्यो? यता टिका किन लगाएको भन्दाखेरि यो टिका लगाउने जग्गामा होइन, यताबाट सिधै उता पछाडि गएर यो जग्गामा सानो एउटा हामीले गिदी त ठुलो छ नि, गिदी कति किलो छ थाहा छ तपाईँहरूलाई? गिदी कति किलो हुन्छ भन्नु त तपाईँहरूलाई? 1 किलो हुन्छ कि 5 किलो हुन्छ कि 10 किलो हुन्छ गिदी? यता 10 किलोभन्दा बढी हुन्छ अरे गिदी। तपाईँहरूको गिदी चाहिँ कति छ? कि एक तोला छ कि 2 तोला छ? 1 पावा होला है, किलो त छैन होला, 1 पावा होला। तपाईँले सुन्नु यता होइन, यो जुन चाहिँ टाउको ठुलो भएर दिमाग गिदी ठुलो भएर होइन दिमाग ठुलो हुने होइन, बुझ्नुभयो कि होइन? चाहे गिदी 1 किलो होस्, 5 किलो होस् होइन, चाहे 1 पावा होस्, यो गिदीको बिचमा, बुझ्नुभयो कि? तपाईँले राम्रो सुन्नु यता, मैले ठुलो कुरा गरिरहेको छु, तपाईँहरूले पछि चाहे जुन चाहिँ मन्त्र, अब यता हाम्रो धेरै हिन्दू पनि छ होला, बुद्धिस्ट पनि छ होला, हाम्रो तामाङ छ, शेर्पा छ होइन, सबै छ यता। मैले जुन चाहिँ कुरा गरिरहेको थिएँ तपाईँहरूलाई पछि त्यो तपाईँहरूले मन्त्र जाप्नुपर्ने हुन्छ, मन्त्र सुन्नुपर्ने हुन्छ, तपाईँलाई फाइदा छ, बुझ्नु भएन? ओम जुन चाहिँ मन्त्र भन्दाखेरि हाम्रो दिमागको बिचमा, गिदी होइन, बुझ्नु भएन? गिदी ठुलो सानो होइन, गिदीको बिचमा यता जुन चाहिँ टिका लाउँछ नि, यो टिका लाउने जग्गामा बिचमा सानो गिदी छ। के छ भने सानो गिदी छ, योलाई हामीले बुद्धि भनिन्छ, बुझ्नु भएन? ओमले चाहिँ जस्तो अघि मैले भने नि, ओम, तपाईँले चाहिँ नि सास बाहिर ननिकालेर यसलाई के भन्छ, यसलाई मुख बन्द गरेर ओम भन्नु त कहाँबाट निस्किन्छ हेर्नु त, ल ओम बन्द गरेर सबैजना सँगै है, मुखलाई बन्द गरेर ओम भन्नु त ल। होइन, सिरियसली भनेको मैले, तपाईँले खेल गरेको होइन, मुख बन्द गरेर ओम निकाल्नु त कहाँबाट, यता छ नि सानो भित्र गीत यस्तो हलिरहेको हुन्छ, गर्नु त सबैजना ल, 1 2 3 है, सबैजना सँगै गर्ने ल, सबैजना अझै 1 या 1 2 3 सबैजना सँगै है ल। मुख बन्द गरेर, मुख बन्द गरेर सासलाई माथि छोड्ने ल, सबैजना सँगै है। तपाईँले के भयो, फिलिङ आयो? हो, यो जस्तो तपाईँले योगा गर्दाखेरि पनि, कसैले योगा पनि, यता योगा गर्ने कति छ हात उठाउनु त ल। आजसम्म योगा गर्ने को को छ? योगा को कोले गर्यो या प्राणायाम को कोले गर्यो? 1 2 3 4, लगभग 10-15 जना छ होइन योगा गर्ने। योगा र प्राणायाम गर्नुपर्छ, बुझ्नुभयो कि भएन? यो चाहिँ शरीरको लागि राम्रो हुन्छ। अब मैले अघि भने जस्तो ओमले के खोल्छ भने दिमाग खोल्छ। अब दुईटा ओम सकेर के हो? ओम माने पेमे हुँ भित्र ओम सकेर पछि सेकेन्डमा के छ? मा भन्नु त, सबैजना भन्नु त, मा भन्नु त, मा। यता यो छ नि, यो के भन्छ यसलाई? रुद्र यस्तो छुएर छ नि, मा भन्दा यस्तो हल्लिन्छ, गर्नु त मा।
मा, ल सबैजना सुने, सबैजना सुनेर गर्नु त। मा, मा, जुन चाहिँ यो हामीले के भन्छ? रुद्र। यता चाहिँ दुईटा सेकेन्ड चक्र यता हुन्छ, बुझ्नुभयो? कसै मान्छेले बोल्नु सक्दैन होइन, बुझ्नु भएन? कसै मान्छे बोल्दाखेरि बोल्नु सक्दैन, कसै मान्छे इङ्ग्लिस जति सिक्यो भने आउँदैन होइन, कसै मान्छे जति पढ्यो भने पनि पढेको छ तर भन्नु आउँदैन। किन भन्दाखेरि यो के हो? यसको चक्र खोलेको हुँदैन, बुझ्नुभयो कि भएन? कसै बोल्दाखेरि हुन्छ कि हुँदैन? म कहाँ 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 कहाँबाट आएको हो भन्छ कि भन्दैन? यो सबै यताको चक्र बन्द हुँदाखेरि यस्तो हुन्छ, बुझ्नु भएन? फेरि कसैले के हुन्छ भने, कसै मान्छेले बोल्दाखेरि हामीले के हुन्छ? रिस उठ्छ कि उठ्दैन? कसै मान्छेले बोल्नु बित्तिकै हामीले के हुन्छ? रिस उठेर आउँछ कि आउँदैन? किन भन्दा यो मान्छेको यताको चक्र के हो? मैला भइसकेको हुन्छ। पहिला धेरै मान्छेलाई नराम्रो भनेर, बुझ्नु भएन? मान्छेलाई धेरै नराम्रो भनेर यताको चक्र के हुन्छ? मैला हुँदै जान्छ। मैला हुँदै जाँदाखेरि पछि तपाईँले कुरा गर्दाखेरि मान्छेले आवाज सुन्नु बित्तिकै के हुन्छ? आफूलाई सुन्नै मन नपर्ने हुन्छ कि हुँदैन? कसै मान्छे नचिन्दाखेरि पनि यसले बोल्नु बित्तिकै हामीले के हुन्छ? यो मान्छे चाहिँ है नराम्रो मान्छे हो भनेर हामीले यो हुन्छ कि हुँदैन? फिलिङ हुन्छ कि हुँदैन? किन भन्दाखेरि यो मान्छेको के हो? यता यो मैला चक्र, यो चक्र खोलेको हुँदैन र मैला भइसकेको हुन्छ। त्यसले गर्दा ओम मा भन्नु त, सबैजना मा भन्नु त, मा, लामो मा भन्ने ल, मा मा गर्नु, यता गर्नु। होइन, तपाईँले कसैले हाँसिरहेछ होइन, लाग्दै होला मैले यता खेल गरिरहेको छु होइन। मैले संसार घुमेँ होइन, हिजो अस्ति भर्खर म अमेरिकामा ध्यान सिकाएँ, युरोप गएँ, हिजो अस्ति भर्खर म चाइनामा गएर आएको होइन। हामीले धेरैजना वैज्ञानिकहरूसँग होइन काम गरेर यो जुन चाहिँ ओम माने पेमे हुङले कस्तो प्रकारले जुन चाहिँ हाम्रो शरीरको चक्रहरू खोलिरहेछ भनेर हामीले धेरै यो जुन चाहिँ वैज्ञानिकहरूले पनि यसलाई स्टडी गरेर होइन, यसको धेरै मान्छेहरूले संसारमा अहिले ओम माने पेमे हुङले कति जाप्छ तपाईँलाई थाहा छैन, बुझ्नुभयो कि भएन? मा गरेर यो चक्र खोलेर आउँछ, बुझ्नुभयो? अब थर्ड के हो? ओ मा के हो? ने। ने भन्दाखेरि कहाँ पुग्यो? ल तपाईँले भन्नु, यता मुटुमा यता राखेर होइन, ओमा ने भन्नु त, ने ने, यो कहाँबाट आइरहेछ? ने भने कहाँबाट आइरहेछ भन्नु त? यो आवाज जुन चाहिँ कहाँबाट आइरहेछ? मुटुबाट आइरहेछ। ने भन्दाखेरि यताबाट होइन नि, यताबाट होइन, बुझ्नु भएन? ने भन्दा कहाँबाट आइरहेछ? कहाँबाट आइरहेछ? ल सबैजना सँगै ने ने ने, मुटु अलिक तातो भयो कि भएन? ने ने भन्दाखेरि कसैको मुटु मान्छेले भन्छ यो मान्छेको मन के हो? सफा छैन भन्छ कि भन्दैन? यो मान्छेको मन कालो छ। जब मान्छेले नराम्रो सोच्दै जान्छ, मन कालो गर्छ, अरूलाई नराम्रो गर्दाखेरि आफ्नो मुटु के हुन्छ यता? म आजभोलि भन्छ यो मान्छेलाई ब्लड प्रेसर छ, मुटुको बिमार छ भन्छ नि। यो मुटुको बिमारहरू भन्ने बाहिरबाट आएको होइन, बुझ्नुभयो कि होइन? हामीले भित्र आएको सबै। भन्दाखेरि हामीले जुन चाहिँ ओम ने ने भन्दाखेरि हामीले पाप गरे, बुझ्नुभयो भने, पाप गरेर मान्छेलाई नराम्रो सोचेर, नराम्रो भनेर आफ्नो मन के हुन्छ? मैला हुन्छ, बुझ्नु भएन? मन मैला हुँदै हुँदै जाँदाखेरि मान्छेले नजिक आउँदाखेरि मान्छेलाई हुन्छ, कसै मान्छे त नजिक आउँदा पनि कुरा गर्नु मन पर्दैन नि, कसै मान्छे छ कि छैन? किन यस्तो हो थाहा छ? यसको मन के हो? सफा छैन। कुरा बुझ्नु भएन? ओम मा नि, निले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो मनलाई के गर्छ? सफा गर्छ। हामीले लुगा धुन्छ धुन्न? लुगा केले धुन्छ भन्नु तपाईँले? साबुन, कुन चाहिँ साबुन युज गर्छ तपाईँले? डिटोल साबुनले धुन्छ कि सर्फले धुन्छ? विल पाउडरले धुन्छ तपाईँहरूले? अलिक पैसा हुनेहरूले चाहिँ विल पाउडरले धुन्छ होला होइन, अब पैसा नहुनेहरूले चाहिँ कालो साबुनले धुन्छ होला होइन र? कि सबैले will powder धुन्छ? will powder आउँदैन यता हो र? अब हेर्नु है, तपाईँले राम्रो सुन्नु यता होइन। जस्तो कि हामीले लुगा त साबुनले धुन्छ नि, लुगा किन साबुनले धुनुपर्छ तपाईँले भन्नु त? पानीमा धुन जान्दैन? बुझ्नुभयो कि भएन? भन्दाखेरि हाम्रो जुन चाहिँ यता मैला भयो, यता मैला भयो, बुझ्नु भएन? मन मैला भयो, हाम्रो शरीरभित्र चक्रहरू मैला हुँदाखेरि हामीले सफा गर्छु भनेर आफू आफै भइहाल्छ?
हामीले जो चाहिँ मान्छेले कसै मान्छे हुन्छ हुँदैन होइन, अब म त अब बिस्तारै बिस्तारै चेन्ज हुन्छु होइन। कसैले यो सिगरेट तान्छ नि, सिगरेट तानेर होइन आफ्नो फोक्सो पनि बिमार भइसक्यो, पछि लाग्छ होइन म त सिगरेट त छोड्छु छोड्छु भनेर यो मान्छे छोड्नु सक्छ? छोड्नु गाह्रो हुन्छ, बुझ्नुभयो कि? कसै मान्छेले होइन रक्सी खान्छ खाँदैन? रक्सी खाएर होइन आफूलाई आफूलाई यति दुःख दिन्छ होइन, तर आफूलाई थाहा छ यो रक्सी राम्रो होइन, म छोड्छु, छोड्नु सक्छ? छोड्नु सक्छ? गाह्रो छ, बुझ्नुभयो कि होइन? मान्छे कसै बिहानदेखि बेलुकासम्म तास खेलिरहेको हुन्छ होइन, मान्छे कसै बिहानदेखि बेलुकासम्म के गरिरहन्छ? जुवा खेल्छ, जुवा भन्छ, जुवा भन्छ, के भन्छ? जुवा खेल्छ। अब यो मान्छेले घरको पैसाहरू सबै जुवामा लगाइसक्यो, त थाहा छ यो मान्छेले जुवा नराम्रो हो, तर छोड्नु सक्छ? भन्दाखेरि आफूले छोड्छु, म राम्रो राम्रो मान्छे हुन्छु भन्ने बित्तिकै राम्रो हुनु सकिन्छ? भन्दाखेरि हामीले पानीले लुगा धोयो भने धुनु सकेन नि, साबुन लाउनु पऱ्यो बिचमा। साबुन चाहिँ के हो भन्नु त ल? साबुनले के गर्छ थाहा छ? मैला, लुगाभित्र भएको मैलाहरूलाई तानेर पानीले फ्याँकिदिन्छ, बुझ्नुभयो कि? मन्त्र भनेको के हो थाहा छ तपाईँले? जस्तो कि ओम माने पेमे हुँ भन्छ मन्त्र। मन्त्र भनेको के हो थाहा छ तपाईँले? मन्त्र भनेको के हो? मनलाई धुनेको एउटा साबुन हो। के हो? तपाईँले कसैले सोरप युज गर्छ भने चाहिँ होइन मनलाई धुनेको सोरप हो। कसैले कालो साबुन युज गर्छ भने चाहिँ होइन मनलाई धुनेको के हो? कालो साबुन हो, बुझेन? कसैले will powder use गर्छ भने चाहिँ मनलाई धुनेको के हो? Will powder हो, बुझ्नुभयो कि होइन? भन्दाखेरि आफू राम्रो हुन्छु भनेर राम्रो हुँदैन, कुरा बुझ्नुभयो कि होइन? म सिगरेट छोड्छु होइन, म जहाँ रक्सी छोड्छु, म राम्रो मान्छे हुन्छु, म पढाइमा ज्ञानी हुन्छु, सोच्नु त सबैले सोच्ने होइन, सोच्नु त सबैले सोच्छ, म धनी हुन्छु भनेर सबैले सोच्छ सोच्छ भन्नु ल। सबैजना करोडपति होस् भनेर सोच्छ कि नहोस् भनेर सोच्छ? र सबैजनाले करोडपति होस् होइन, घर बिल्डिङ उठाउँछु होइन, राम्रो गाडी चलाउँछु भनेर सबैले सोच्छ सोच्नु भन्नु ल? सबैले सोच्छ नि होइन, तर भइरहेछ? भइरहेछ छैन नि। किन थाहा छ? यता र यता र यता र के गर्नुपर्छ? छवटा चक्रलाई के गर्नुपर्छ? पहिला सफा गर्नुपर्छ। सफा केले गर्नुपर्छ? ओम, र सबैले भन्यो त ल, ओम मा नि पे मे हुङ भन्दाखेरि ओम माने पेमे हुङले हामीले जुन चाहिँ शरीरभित्रको छवटा चक्रलाई सफा गरेर, सफा गरिसकेपछि चाहिँ अनि के हो, आफूले सोचेको सबै के हुन्छ? पुरा हुन्छ। यो कुरा तपाईँले बुझ्नु होला, बुझेन? मैले किन भनिरहेको छु भने कसै मान्छेले, जस्तो कि तपाईँले सोच्छ कसै मान्छे छ कि छैन, आफूले सोचेको कुराहरू सबै हुन्छ हुँदैन? कसै मान्छे चाहे सानो होस् चाहे ठुलो होस्, चाहे कसै मान्छेले म यो व्यापार गर्छु भन्दाखेरि व्यापार गर्छ, राम्रो पनि हुन्छ हुँदैन भन्नु त? कसै मान्छेले होइन यो काम पढेर कलेज पढेर होइन पछि काठमाडौँमा राम्रो काम पाइरहेको हुन्छ, हुन्छ हुँदैन भन्नु त? सोचेको जस्तो हुन्छ। तर कसै मान्छे चाहिँ के हो होइन, राम्रो त सोचिरहेको हुन्छ होइन, तर यो काम गर्दा पनि यो काम भएन होइन, यो व्यापार गर्दा पनि भएन, मलेसिया सिङ्गापुर पनि गयो होइन, पैसा कमाउनु सकेन फर्केर आयो, बुझ्नुभयो कि होइन? यो व्यापार सुरु गर्यो यो पनि भएन। किन नभएको थाहा छ तपाईँले? हामीले पैसा कमाउँछु म धनी हुन्छु भन्ने बित्तिकै हुने होइन, बुझ्नुभयो कि होइन? हाम्रो आत्माभित्र भएको पापलाई पहिला जुनीको के छ, पहिला जुनीको धेरै पापहरू हामीले यो जुनीमा के हो बोकिरहेको हुन्छ, बुझ्नुभयो कि होइन? हामीले भन्छ नि त कर्मको फल भन्छ नि। हामीले पहिला जुनीमा भनौँ न मान्छे अरूहरूको पैसा लुटिरहेछ या भनौँ न हामीले धेरै पाप गरेको छ, यो पापहरू कहाँ बसेको छ भन्नु त तपाईँले भन्नु त? यो हामीले पहिला जुनीमा पाप गरेकोहरू कहाँ छ भन्नु त? ल तपाईँले भन्नु न, हामीले पहिला जुनीमा पाप गरेकोहरू सबै कहाँ छ, कहाँ बसेको हुन्छ भन्नु त ल सबै? आत्मामा हुन्छ, बुझ्नुभयो होइन? हाम्रो आत्मामा के हो, पहिला जुनीको पाप गरेको या अथवा यो जुनीमा हामीले पाप गरेको सबै आत्माभित्र हुन्छ, बुझेन?